नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा हामी नेपालको समग्र पर्यटन र नेपालको पर्यटनबाट लाभ लिनका लागि के कस्ता नीतिगत व्यवस्थाहरू अथवा नीतिगत सुधारहरू गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्ने गर्दछौँ। यसका लागि हामीले पर्यटन व्यवसायीहरूलाई हाम्रो स्टुडियोमा निम्त्याएर उहाँहरूका अनुभव र गर्नुपर्ने चाहिँ सुधारहरूका बारेमा छलफल गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीसँग पर्यटन व्यवसायी निराकार रेग्मी हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। निराकार सर, यहाँलाई नेपाल न्युजको कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद हजुरहरूलाई पनि।
के छ अहिले नेपालको पछिल्लो पर्यटकीय गतिविधि चाहिँ के छ?
खासमा भन्नुपर्दाखेरि अहिलेको स्थिति त्यति राम्रो स्थिति त होइन, तर नेपाल भनेको एउटा पर्यटनमा चाहिँ सम्भावना धेरै भएको मुलुक मध्येमा पर्छ होइन। हाम्रो चाहिँ मेन भन्ने नै पर्यटकलाई भित्राउन सक्यौँ भने हाम्रो चाहिँ देशमा उन्नतिदेखि लिएर स्वरोजगारको चाहिँ व्यवस्था हुन्छ। अर्को त हाइड्रो पावरको कुरा भइहाल्यो। हाइड्रो पावरमा धेरै लगानी भए पनि पर्यटनमा चाहिँ धेरै नै राम्रो चाहिँ स्थिति हुनसक्छ। तर कुरा के छ भने अब यो अलिकति हामीले विडम्बना नै भन्नुपर्छ क्या। अब चाइना जस्तो मुलुकले अहिले युरोपियन सेक्टरको सबैलाई फ्री भिसा गरिदियो। ल ठिक छ, हाम्रो नेपाललाई चाहिँ फ्री भिसा गर्न नसक्यो भने कमसेकम एटलिस्ट 15 दिन भए पनि ल तपाईँहरू आउनुहोस्, तर तपाईँहरूले मिनिमम यति डलर चाहिँ खर्च गर्नुपर्छ भनेर एउटा चाहिँ मापदण्ड बनाइदियो भने हाम्रो नेपालमा यति पर्यटन आउँछ नि हजुरको अब साधी नै छैन होइन। अब मेरो त्यति धेरै लामो त होइन, तर एक दशक मैले बिताइसकेँ। तर मेरो अनुभवले के भन्छ भने नेपाल भनेको पर्यटन नै भित्राएर, पर्यटक नै भित्राएर चाहिँ उत्थान हुने चाहिँ हाम्रो, म त्यही हिसाबले हेर्दछु हजुर।
जस्तो अब यहाँ एक दशकदेखि पर्यटन व्यवसायमा संलग्न हुनुहुन्छ होइन, हामीले अथाह सम्भावना छ भनेको पनि धेरै समय भइसक्यो होइन, तर त्यो अनुसार हामीले लाभ लिन नसक्नुको पछाडिको कारण चाहिँ के जस्तो लाग्छ? अघि पनि यहाँले एउटा चाहिँ जस्तो फ्री भिसाको कुरा पनि उठाउनुभयो, त्यसका अलावा अरू के के कुराहरू चाहिँ हामीले गर्नुपर्छ जसले चाहिँ पर्यटकलाई तान्नलाई मद्दत गरोस्?
अब यस्तो छ कि हजुर, अब यो हाम्रो लेभलबाट चाहिँ अलिकति गाह्रै हुन्छ होइन, किनभने हामी त अलिक सानो खालकै टुरिज्म व्यवसाय हो। अब गर्नुपर्ने चाहिँ राज्यले नै हो। राज्यले वास्तवमा यो बेलासम्ममा त्यसरी गौण रूपले हेरे जस्तो मलाई लाग्दैन, किनभने अब हरेक चिज छ नि, अब मैले नै के अब सबैले भनिरहेको कुरा, किनभने अब सगरमाथा भएको देश, बुद्ध जन्मे देश, अब सीता चाहिँ महारानी हाम्रो चाहिँ होइन, यस्ता चाहिँ कति छन् कति छन्, तर गभर्मेन्ट लेभलबाट अहिलेसम्म कुनै पनि त्यस्तो के छ भने अब सेमिनार हुन्छ, गोष्ठी हुन्छ, त्यो सीमित एउटा चाहिँ वर्गहरू छ, उहाँहरूसँग मात्र हुन्छ, हामीसँग टच नै हुन सक्दैन क्या। अब मेरो चाहिँ भनाइ कहाँनिर छ भने ठमेलमा एकजना टुरिस्टले 500 रुपियाँमा सुत्न पाउँछ क्या। उसले यदि 500 रुपियाँमा सुत्न पाउँछ भने हामीले करोडौँ खर्च गरेर होटल चाहिँ खोलेर चाहिँ हामीले चाहिँ चलाइरहेका छौँ भने अब हामीलाई त त्यो त गाह्रो छ नि त। अहिले कस्तो छ भने प्राय मान्छेहरू विदेश जानेछन्, अनि घर खाली भयो, अनि त्यो एउटा समूह छ, को चाहिँ अब यो चाहिँ विदेशमा छ त भनेपछि उसको घर चटल हजुर यता यता छ, हामी यसो होटल चलाउँछौँ यो गर्छु भनेर उनले ठ्याक्क त्यो घर चाहिँ सस्तोमा ल्याएको हुन्छ। सस्तोमा ल्याएपछि डोर्मेटरी क्या, अब एउटै रुममा दुईवटा तिनवटा चाहिँ खाट हालिदिने, अलिक सरसफाइ गरिदिने, अनि चाहिँ 500-600 सुताइदिने। त्यो भयो भने त एउटा त हाम्रो इज्जत पनि भएन देशको पनि होइन, किनभने लो क्वालिटी आउनु भयो नि त होइन। अब पहिला टाइगर टप चल्थ्यो नि, जब टाइगर टप चल्दाखेरिको आउने चाहिँ हाम्रो टुरिस्टहरू र अहिलेको टुरिस्टहरूमा धेरै नै फरक छ। अहिले त खालि ब्याकप्याकर भन्छन्, अनि ब्यानर पनि चाहिएन, होर्डिङ बोर्ड पनि चाहिएन, कुनै गभर्मेन्टबाट अथोरिटी लिनु पनि परेन। अब उनीहरूले युट्युबमा चाहिँ राख्दा हुन्छ, अनि चाहिँ वेबसाइटमा राख्दा हुन्छ, मान्छे त्यसरी आइरहेको स्थिति छ। यस्तो खालको चाहिँ प्रक्रियालाई चाहिँ हामीले एउटा दह्रो एउटा चाहिँ के भन्छ भनौँ एउटा समिति बनाएर त्यसो समितिले चाहिँ सबै देशहरूलाई तलदेखि माथिसम्म, सानो होटलदेखि ठुलो होटलसम्म अथवा के अरे होमस्टेदेखिलाई पनि हुने खालको एउटा चाहिँ नीति निर्माण गर्नुपर्छ भन्ने सोच चाहिँ मलाई त्यस्तो लाग्छ हजुर।
जस्तो खास गरी पर्यटन क्षेत्रले चाहिँ ग्रामीण अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिन सक्छ। जस्तो अहिले पछिल्लो समय चाहिँ खास गाउँ केन्द्रित पर्यटनको विकास पनि एकदमै म्यासिभ रूपमा भइरहेको छ।
हो
यहाँ आफै पनि होमस्टे सञ्चालन गरिरहनु भएको छ गाउँमा, फार्म हाउस होइन।
हजुर, हो हो हो।
जस्तो यस्ता खालका फार्म हाउसहरूले ग्रामीण पर्यटनको उत्थानमा चाहिँ अथवा ग्रामीण क्षेत्रको अर्थतन्त्रको उत्थानमा चाहिँ कस्तो खालको योगदान दिइरहेको छ?
खास कुरा के छ भने नि हजुर, अब गाउँमा चाहिँ मान्छेहरू अहिले कम भइसकेका छन् होइन, सबै विदेश जाने होइन। तर के छ भने अब मेरो सोचमा चाहिँ मैले नुवाकोटको मदनपुर 12 देउराली भन्ने ठाउँमा मेरो चाहिँ त्यो 165 रोपनीमा चाहिँ क्याप्टन रेग्मिज फार्म हाउस भनेर चलाएको छु। त्यसको मेन उद्देश्य के छ भने अब मेरो गाउँमा त्यति धनी खालको मान्छेहरू हुनुहुन्न उहाँहरू होइन, अलिकति निम्न आएकै मान्छेहरू हुनुहुन्छ। उहाँहरूलाई नै रोजगारी दिने हिसाबले मैले चाहिँ सञ्चालन गरेको छु। र अहिले मेरो एट the time चाहिँ त्यहाँनिर 11 जना मान्छेहरू काम गर्नुहुन्छ र अरूहरू चाहिँ मान्छेहरूलाई हामी हायर गर्छौँ पर आवरको हिसाबमा होइन। तर के छ भने अब हामीले पनि काठमाडौँ केन्द्रित हुने, अब भनौँ न अब संसददेखि लिएर ठुलबडा नेताजीहरू पनि काठमाडौँ केन्द्रित हुने, अनि गाउँ छोडिदिने हो भने त गाउँ त लथालिङ्ग बन्यो। यो देशबाट धान निर्यात हुन्थ्यो, त्यो हामीले बुझिरहेका छौँ, हामीलाई थाहा छ होइन। यो देशबाट चिया निर्यात हुन्थ्यो, हरेक चिज निर्यात हुन्थ्यो नि त। अब त्यो कुरो त अहिले केही पनि हुँदैन क्या हजुर होइन। त्यसले गर्दा के छ भने हामीले जोड दिने भनेको त गाउँमै हो। गाउँकै मान्छेहरूलाई चाहिँ उनीहरूलाई तालिम दिएर हुन्छ, उनीहरूलाई चाहिँ अरू चाहिँ नयाँ किसिमको चाहिँ प्रविधि चाहिँ युज गराएर हुन्छ। हामीले चाहिँ हाम्रो पाखा पखेरी जुन खाली छ त्यो पाखा पखेरी चाहिँ हामीले त्यसलाई चाहिँ उत्थान गर्नलाई, हरियाली जगाउनलाई र हाम्रो विदेशबाट चाहिँ धेरैभन्दा धेरै पर्यटकलाई हाम्रो हिमाल पहाड तराई सबै कुरा देखाउनलाई चाहिँ हामीले गाउँमा गएर गाउँलेहरूसँग बसेर गाउँलेसँगै काम लिन सक्यो भने विदेशमा गएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि स्वदेशमा चाहिँ रोजगारी पाउने स्थिति हुन्छ भने हाम्रो देशको पनि उत्थान हुने स्थिति चाहिँ त्यसरी चाहिँ म देख्छु।
जस्तो त्यो फार्म हाउसमा जाने विदेशी पर्यटकहरूको चाहिँ कस्तो खालको प्रतिक्रिया चाहिँ पाउनु भएको छ?
विदेशीलाई त के भन्नु हजुर, हो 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 हो।
किनभने यहाँ चाहिँ काठमाडौँमा पनि होटल चलाइरहनु भएको छ होइन, गाउँमा पनि चलाइरहनु भएको छ। त्यस कारण त्यस दुईवटाको चाहिँ तुलना गर्दाखेरि के छ?
अब उनीहरूले चाहिँ के भन्छन् भने तिमीले पहिला भनिदिएको भए तिम्रो होटलमा म 2 दिन बसेँ, अर्को थपेर 4 दिन चाहिँ तिम्रो गाउँमा बस्छु भन्छन् क्या अर्को। उनीहरूको विचार त्यसो, किनभने उनीहरूलाई त यो कङ्क्रिटको घरदेखि लिएर यस्ता यो सोफिस्टिकेटेड चिजहरू त चलाइसकेको छ नि त। तर उनीहरूलाई चाहिँ रियल के हो त नेपाल, रियल नेपालको टेस्ट के हो त भन्ने कुरो चाहिँ उनीहरूले चाहिँ स्वाद थाहा पाउँदाखेरि चाहिँ उनीहरू खुसी हुन्छन्। एउटा कुरा के छ भने नि हाम्रो देश यति राम्रो छ, यति राम्रो छ नि, हरेक 10 किलोमिटरमा हामीले डिफ्रेन्ट टाइपको वेशभूषा, डिफ्रेन्ट टाइपको खानाको टेस्ट पाउँछौँ, डिफ्रेन्ट टाइपको बोली पाउँछौँ क्या। यस्तो विविधता भएको देश हो। तर के छ भने अब नीति र यो नीति नै भन्नुपर्छ होइन, नीति नै राम्रो नभएको कारणले, सोच नभएको कारणले अब यहाँ मन्त्री कतिखेर हुने अनि कुन चाहिँ पार्टीमा कतिखेर हुने, यो गयो त्यो गयो, अब के भन्नु भन्दा त अब सामान्य प्रधानमन्त्रीज्यूलाई नै हामीले भने जस्तो पर्ला। तर के छ भने हेर्नु त रियालिटी ग्राउन्डमै जानुपर्छ होइन। उहाँहरूले त राजनीति गर्ने हो नि, नीति बनाइदिने हो नि त, नीति त फलोअप गर्ने त अरू मान्छेलाई लगाइदिनु पऱ्यो। र हामी जस्तो एउटा सानो चाहिँ एउटा चाहिँ स्केलबाट काम सुरु गरेकोलाई पनि प्रोत्साहन दिनु पऱ्यो होइन, त्यो गरिदियो भने राम्रो हो। तर अब यो लडाइँ हामी देखिरहेका छौँ, झगडा देखिरहेका छौँ, उसले उसलाई त्यो त भएन होइन। हामी त कुनै त्यस्तो राजनीतिक पार्टीसँग आबद्ध नभए हुनाले खासै त्यस्तो सपोर्ट पनि केही छैन होइन। तर हाम्रो अहिले त्यहाँ मैले जति पनि गरिरहेको छु त्यो मेरो आफ्नो ओन खर्च होइन। हामी नेपालीसँग कति नै त्यो चाहिँ पैसा हुन्छ र होइन। अहिलेसम्म ब्याङ्कको लोन सोन नगरिकन हामी आफ्नो एउटा पारिवारिक हिसाबमा चलाइरहेका छौँ भने मैले एकजनाले 10-11 जनालाई रोजगार दिन सकेको छु भने म जस्ता चाहिँ 1000जना चाहिँ गभर्मेन्टले चाहिँ अलिकति चाहिँ ल तपाईँहरू गर्नुहोस् हामी ब्याकअप छ भनिदिने बित्तिकै त कति लाखले त जब पायो नि त। त्यो हिसाबले चाहिँ सोचिदिनु हुन चाहिँ म हाम्रो चाहिँ वरिष्ठ नेताजीहरूलाई चाहिँ यही हजुरहरूको यो चाहिँ टेलिभिजन मार्फत चाहिँ म अनुरोध गर्न चाहन्छु।
जस्तो यहाँले गाउँमा जुन पर्यटनको 11 जनालाई रोजगारी दिइरहनु भएको छ होइन, गाउँमा पर्यटन सञ्चालन गरिरहनु भएको छ भनेपछि त्यसमा चाहिँ जस्तो स्थानीय निकायहरूको सहयोग चाहिँ कतिको पाउनु भएको छ?
हजुर, अब म एउटा हजुरलाई कथा भन्छु, यो कथाले कति कुरो गर्छ यार। मैले भने मलाई 3 फेज लाइन चाहियो, 2 वर्ष भयो थ्री फेज लाइन मैले पाइनँ। त्यसपछि हाम्रो अहिले मुख्यमन्त्री हुनुहुन्छ बहादुर सिंहज्यू, उहाँ चाहिँ एउटा मेरै उसमा कार्यक्रममा चाहिँ उहाँ आउनु भएको थियो। अनि उहाँलाई मैले भने, ए हजुर मन्त्रीज्यू, यहाँ त यस्तो स्थिति छ, अब गर्मी हुन्छ, मान्छेहरू आएर चाहिँ अब भनौँ न चिसो खोज्छ नि उहाँहरूले होइन, तर अब मैले यो अलिकति यसलाई एक्सपान्ड गर्दाखेरि अलिकति इलेक्ट्रोनिक चिजहरू धेरै राख्नु पर्दाखेरि मलाई त पावरले पुग्दैन, थ्री फेज मलाई लाइन चाहियो भन्दाखेरि उहाँले चाहिँ भनिदिनु भएर मैले अहिले 3 महिना मात्र भयो जोडेको। अर्को एउटा कुरा के छ भने बाटो यस्तो छ, बाटो कुरै नगर्नुहरूको बाटो एकदम यस्तो छ होइन। अब त्यो बाटो भनेको काठमाडौँ त्रिशुली भनेको त्यो अब पहिलाको एक किसिमले राजमार्गै हो, त्यस्तो राम्रो चिज। अब अहिले अब यो 74 सालमा बन्नुपर्ने, अहिलेसम्म त्यो बनेको छैन। त्यसले गर्दा हामी जानुपर्छ कहाँबाट भने यो छहरे हुँदै जानुपर्छ। अब 3 घन्टा लाग्छ क्या, जब ककनीबाट हामी 1.5 घन्टा पुग्छौँ भने अहिले 3 घन्टा लाग्छ। अब अस्तव्यस्त छ नि हजुर, जहाँ पनि अस्तव्यस्त छ। सपोर्टको त कुरै नगर्नु भने त कुरै छैन, कहाँबाट सपोर्ट पाउने र? न वडाले गर्छ हामीलाई, न के अरे चाहिँ नगरपालिकाले गर्छ, केही छैन। तर के छ भने अब हामीले आफ्नो हिसाबले चलाइरहेका छौँ, अहिलेसम्म कुनै त्यस्तो सोर्सहरू कहीँ केही छैन।
जस्तो अघि पनि अलिकति कुरा गर्नुभयो यहाँले चाइनिज पर्यटक तान्ने विषयमा, जुन चाइनाले चाहिँ भिसा फ्री दिन्छ हामी किन सक्दैनौँ भन्ने कुरा।
हजुर हो
जस्तो इन्डिया र चाइना हामीसँग जोडिएका दुई छिमेकी मुलुकहरू, त्यहाँबाट चाहिँ लाखौँको सङ्ख्यामा वार्षिक रूपमा चाहिँ पर्यटकहरू चाहिँ बाह्य देशमा घुम्न जान्छन्।
हो नि, हो नि, हो
अनि त्यसको सानो सङ्ख्या मात्र पनि हामीले ल्याउन सक्यौँ भने पनि हाम्रो सबै होटलहरू चाहिँ भरिभराउ हुने अवस्था छ।
डेफिनेटली हो नि।
यसको लागि चाहिँ यस्तो राज्यको तर्फबाट चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
अब लास्ट इयरमा चाइनामा इटाली र फ्रेन्चबाट मात्रै 1 करोड गयो अरे क्या अर्को। अनि उसले के विचार गर्यो भने अब चाइनिजलेहरूले चाहिँ अब योपल्ट चाहिँ पुरै भने युरोप सेक्टरको सबैलाई अहिले भिसा फ्री छ, अब हाम्रो देशमा के गर्नु पर्ला भन्ने मेरो विचारमा हेरेको ल ठिक छ, भिसा हामीलाई अब अलिकति सर्टेन एमाउन्ट लिनु पर्ला लिउँ, तर कम गरिदिउँ र जुन त्यो इमिग्रेसनमा हुने काम त्यसलाई फटाफट गरिदिउँ होइन, र एउटा मापदण्ड तोकिदिउँ, एटलिस्ट 30 देखि 40 डलर त उसले खर्च गर्नुपर्छ भन्यो भने एउटा हाम्रो स्ट्यान्डर्डमा आउला होइन।
भनेपछि भुटान मोडल भन्नु खोज्नुभयो यहाँले।
एक्ज्याक्टली भुटानमा उहाँ त अलिक अझै हाई छ क्यार, तर अब हामीलाई त अब इन्डियाबाट मात्र अहिले हजुरको यो बर्सातले गर्दाखेरि इन्डियन गाडी हजुर एउटा देखिरहेको छैन, किनभने बाटै छैन। यता गोरुसिंहको ताल त्यस्तो छ, यता चाहिँ थानकोटको ताल त्यस्तो छ, अनि मान्छे कसरी आउँछ, बर्खाको समय छ होइन। यो सिजन भनेको त वास्तवमा हाम्रो इन्डियन पर्यटक आउने सिजन हो क्या। अहिले त खचाखच हुनुपर्ने हो, तर एकदमै कम छ, छँदै छैन भन्दा पनि हुन्छ अहिले त होइन। त्यसले गर्दा हामीलाई टाढा जानु पर्दैन, हामीले किन युरोप अमेरिका हेर्नु, हामीलाई चाइनिज हेरे हुन्छ, किन चाइनिजले प्रशस्त पैसा खर्च गर्छ, त्यो अनुभव मैले बटाइलिएको छु। अनि इन्डियनले त झनै पैसा खर्च गर्छ क्या, उनीहरूलाई चाहिँ बोलाएर हस्पिटालिटी राम्रो हुने बित्तिकै उनीहरूले चाहिँ पैसा धेरै खर्च गर्छन्। त्यसले गर्दा हामीले धेरै टार्गेट गर्नै पर्दैन, इन्डियनलाई त भिसै परेन, आउने बाटो एउटा सहज राम्रो गराइदिनु पऱ्यो। र अब यहाँ अब ठुलो कुरा गरेर पर्छ, हाम्रो एयरलाइन्स पनि कमी छ क्या। अहिले दिल्ली अप एन्ड डाउन गर्दा 40,000 पर्छ, अनि कसरी हुन्छ? हाम्रो यो चाहिँ एयरलाइन्सले, हाम्रो एयरलाइन्स भयो भने त, हाम्रो जहाज भयो भने त उसले सस्तोमा ल्याइदिन्छ नि, त्यो पनि हामीले हेर्नुपर्छ। त्यसले गर्दाखेरि गभर्मेन्टले चाहिँ एउटा त जहाजलाई हेरिदिनु पऱ्यो। अब पहिला होइन, अब यो युरोप सेक्टरबाट आउँथ्यो, के अरे ओसाकाबाट डाइरेक्ट आउँथ्यो होइन, अब अहिले त्यो छैन क्या। त्यसले गर्दाखेरि फ्लाइटको चाहिँ कनेक्टिङ चाहिँ राम्रो हुनु पऱ्यो र फ्लाइटको चाहिँ नेपाल एयरलाइन्समा अब थपेर हुन्छ के हुन्छ, नेपाल एयरलाइन्सले त्यो एउटा चाहिँ उ गर्नु पऱ्यो। अर्को कुरो चाहिँ गभर्मेन्टले चाहिँ फ्री भिसा गरिदिनु पऱ्यो 15 दिनलाई, ठिक छ, 15 दिनपछि उसले फेरि तिर्छ होइन। अरू चाहिँ इन्डियाबाट चाहिँ हामीलाई पर्यटक र चाइनाबाट चाहिँ पर्यटक आइदियो भने त भइगयो नि, हामीले युरोपमा अरू हेर्नै पर्दैन।
जस्तो अब अहिले तपाईँको नेपालकै पर्यटनको कुरा गर्दाखेरि जुन अघि पनि यहाँले भन्नुभयो जस्तो जम्मै तपाईँको ब्याकप्याकरहरू चाहिँ बढी आए भनेर, अब अहिले पछिल्लो समय नेपालमा पर्यटकहरूको खर्च गर्ने क्षमता र बसाइ चाहिँ कस्तो छ अहिले?
हो। अब यस्तो छ क्याहरूको भन्नु चाहिँ अब हिमालमा जाँदाखेरि शेर्पाजीहरू नभइकन हुँदैन होइन, शेर्पाहरूको एकदम then छ ठुलो, हामी त्यो कुरो बुझेको छौँ क्या। तर के छ भने गरिबी पनि उनीहरूले धेरै देखाएको, त्यो पनि मैले देखाएको छु क्या। किन हामीसँग खानै नपाउने, हामीको घरै नभएको, एउटा टुक्रा जग्गा नभएको त नेपाली कमै छ जस्तो लाग्छ मलाई क्या, नक्कली सुकुम्बासी भए होइन। तर के छ भने उहाँहरूले जुन त्यो दुखीपन देखाउँछ नि, त्यसले गर्दाखेरि पनि पर्यटकलाई अब कस्तो फिल गर्छ त्यो म जान्दिनँ, मैले अनुभव गरेको कुरा क्या। कुरा के छ भने पोर्टर हो, ठिक छ, जानुहोस्, उसले चाहिँ डेमा उसले पे गर्ने कुरा उसले पे गरिरहेको हुन्छ, तर एक्स्ट्रा पाउने चिजमा काम गरेपछि आशा गर्छ मान्छेले पाउँछु वर्ष पनि ठिक छ, त्योभन्दा बढी चाहिँ नगरौँ भन्छु म के होइन, त्योभन्दा बढी नगरौँ भन्छु म। अब दुखीपन देखायो भने अलिकति नराम्रो ठान्छन् जस्तो लाग्छ। त्यसले गर्दाखेरि उनीहरूले के भन्छ भने ए नेपालमा अब सस्तो रहेछ, यो रहेछ, त्यो रहेछ, फेरि बार्गेनिङ चल्छ क्या। एकजनाले एबिसी ट्रेक 15 दिनको $1200 लिन्छ भने ठमेलमा चाहिँ सयौँ छ, उसले फलानले कति त्यो $12, ल त्यसो म त $8 $800मा गरिदिन्छु भन्छ क्या। अनि उनीहरू आफू पनि कन्फ्युज हुन्छ। अनि मैले चाहिँ मेरो होटलमा आएर उनीहरूले त्यसो चाहिँ मलाई चाहिँ एप्रोच गर्यो भनेदेखि चाहिँ मैले चाहिँ अनि रिलायबल मान्छेहरूलाई ल है यो चाहिँ यति चाहिँ भन्छ, तिमीले 8देखि 900 डलरसम्म चाहिँ त्यसलाई तिर्दा चाहिँ फरक पर्दैन, त्योभन्दा बढी चाहिँ अलिक धेरै नै हुन्छ भनेर म त्यसरी नै भन्छु भन्न चाहिँ। तर के भने एकैचोटि आउँदाखेरि हामीले उनीहरूलाई तान्ने विचार गऱ्यो भने चाहिँ ऊ फर्केर नआउनु सक्छ होइन। त्यसले गर्दा हामीले सही हिसाबमा एउटा फलानु हिमाल चढ्दाखेरि यति, फलानु ट्रेकिङ जाँदाखेरि यति भनेर एउटा मापदण्ड तोकिदियो भने उनीहरू सही हिसाबले आउँछ जस्तो लाग्छ।
अहिले पछिल्लो समय खास गरी यो कोरोनाको कहर पछाडि चाहिँ नेपालमा होटल सेक्टरका दक्ष जनशक्तिहरूको पलायन पनि एकदम बढ्दो छ।
हो हो हो,
के छ अब यहाँ दुई दुईवटा होटल सञ्चालन गरिरहनु भएको छ, दक्ष जनशक्तिको समस्या कतिको भोग्नु भएको छ र यसको समाधान चाहिँ के गरी गर्न सकिएला?
यस्तो छ क्या हजुर। अब कुरा के छ भने कोभिड पछि त अब अहिले चाहिँ अब हाम्रो मात्र होइन, अब संसारमै हालत खराबै छ, तर लास्ट इयरदेखि हामीलाई अलिकति पिकअप चाहिँ भएको छ। अब मेन के छ भने अब अहिले यो हस्पिटालिटी सम्बन्धी कलेजहरू पनि निकै खुलिसकेको छ। त्यो कलेजको बच्चाहरूलाई ए ल मका आउन काम गर्नु भनेर उनीहरू आउँदैन, उनीहरू जान्छ दुबई खोज्छ। तर दुबई जाँदाखेरि पैसा तिरेर जानुपर्छ, त्यो कुरो उनीहरूले बुझ्दैनन्। अब तल लेभलको चाहिँ जुन गाउँबाट आउने भाइ बहिनीहरू, अलिकति तलैबाट आएको मान्छेहरू, उहाँहरू चाहिँ काम गर्नु खोज्नुहुन्छ। तर के छ भने काठमाडौँको महँगाइ धेरै छ, अनि 10तिर फोन गरिरहेको हुन्छ। मैले यदि एउटा चाहिँ सेफलाई 35,000 चाहिँ पर मन्थ पे गरिरहेको छु भने उसले अर्को 2,000 3,000 पाउने बित्तिकै जम्प गरिहाल्छ क्या। त्यसले गर्दाखेरि हामीलाई चाहिँ यस्तो गाह्रो छ कि सेफ राख्नलाई, त्यसपछि वेटर्सहरू राख्नलाई, अनि के अरे अरू अब भनौँ न अरू डिसवासरहरू राख्नलाई सबैले भन्नुहुन्छ सर म 5 महिनादेखि गर्दिनँ, मैले भिसा एप्लाई गरेको छु। यो हालत चाहिँ यो छ क्या। त्यसले गर्दाखेरि हामीले हाम्रो जनशक्तिलाई पर्यटनको माध्यमबाट यहीँ राख्न सक्छौँ, त्यो कुरो हामीले महसुस गरेका छौँ। हामी जस्तो अनुभवी भनौँ न, अब अझै मभन्दा कति सिनियर अनुभवी मान्छेहरू हुनुहुन्छ, बिना स्वार्थ चाहिँ एउटा समिति बनाइदिएर चाहिँ कन्ट्रोल चाहिँ एउटा मेकानिजम तयार गर्यो भने राम्रो हुन्छ होइन। अब म चाहिँ के भन्छु भने म त खास अब कपाल फुलिसकेको छ खास होइन, म चाहिँ मेरो नेसनलाई दिने हो क्या, म चाहिँ दिने हो होइन। मैले संसारमा मेरो ट्रेनिङको विषयमा घुम्दा होस्, अरू चाहिँ उसमा घुम्दा होस्, मैले संसार धेरै घुमिसकेको छु। मैले मेरो देशको बच्चाहरू गएर विदेशमा दुःख गरेको देखाएको छु। तर हाम्रो बानी खराब के छ भने हामी बच्चाहरूलाई माया गर्छौँ, हजुरको माया गरेर घरमा केही काम लाउँदैनौँ होइन। त्यसले गर्दा मेरो चाहिँ होटलमा के छ भने मास्टर गर्ने अथवा 12 पढिरहेको अथवा ब्याचलर गरिरहेको बच्चाहरूलाई म उनीहरूलाई 3 कुरा भन्छु। तिमीले समयमा आउने कुरो सिक, दुई चार पैसाको लोभ नगर, आफू सरसफाइ बस भनौँ, अनेस्टी हुनु पऱ्यो, टाइम फ्रेममा त आउनै पऱ्यो होइन। यस्ता कुराहरू मैले सिकाउँछु र उनीहरूलाई भन्छु मैले, तिमी किचनमा नि काम गर, तिमी हाउसकिपिङमा पनि काम गर, तिमी के अरे रिसेप्सनमा पनि काम गर, वेटर पनि हौ, ताकि तिमी विदेश जाने त स्योरै छ। विदेश गयो भने तिमीले अब कलेजले दिने चाहिँ 40 आवर हो, 40 आवरले सर्भाइभ हुँदैन, नेपालबाट कति खर्च गरेर पठाएको हुन्छ, ब्याकअप बाबुआमाले गर्न सक्दैनन्, तिमी आफैले काम गर्नुपर्छ। काम गर्दाखेरि एटलिस्ट तिमीसँग केही एउटा स्किल छ भने तिमीलाई अरूले $10 पाइरहेको छ, तिमीले $12 पाउँछौ। त्यसले गर्दाखेरि मेरो ठुलो अलिकति स्वर चाहिँ ठुलो छ, म यसो भन्छु बच्चाहरूलाई क्या, ठुलो छ, तर मेरो स्वरलाई तिमीले विचार गरेर चाहिँ काम गर्यो भने तिमी चाहिँ सक्सेस हुन्छौ भनेर मैले त्यो हिसाबले चाहिँ म अहिले चाहिँ होटल मेरो सञ्चालन गरिरहेको। मेरो होटल ठमेल नजिकै छ, रेन्टमा लाग्छ मजाले, तर होइन मैले रेन्टमा दिएर पैसाले मात्र कुरो भएन, तर मैले चाहिँ मेरो चाहिँ देशको बच्चाहरूलाई केही कुरा सिकाएर पठाउनु पाएँ भने त्यो चाहिँ मेरो लागि चाहिँ एउटा उपलब्धि हुन्छ भनेर म बिहान 9 बजीदेखि बेलुका 8 बजीसम्म मेरो होटलमा बस्छु।
लगभग हामी अब कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। अन्तिममा जस्तो यहाँ अब दुई दुईवटा होटल पनि चलाइरहनु भएको छ होइन, अघि पनि यहाँले थ्री फेज लाइनको अलिकति कुरा पनि गर्नुभयो, प्रसङ्ग उठाउनुभयो। एउटा लगानीकर्ताको हिसाबमा नेपालमा पर्यटन क्षेत्रमा लगानी गर्ने वातावरण चाहिँ कस्तो छ अथवा यो वातावरणमा चाहिँ सुधार गर्नका लागि के चाहिँ गर्नु पर्यो, के सल्लाह दिनुहुन्छ? 1 2 3 भनेर भन्नु पर्यो भने
होइन, मेन त के छ भने गभर्मेन्ट सेक्टरबाट हामीलाई पोजिटिभ भाइब आउनु पऱ्यो। अर्को के छ भने लोकल मान्छेहरूले सपोर्ट गरिदिनु पऱ्यो होइन। त्यसपछि अब जुन यो किनभने हामीसँग क्यास त हुँदैन नि, ब्याङ्कबाटै हामीले चाहिँ लोन चाहिँ अफर गर्नुपर्ने हुन्छ होइन। अब ब्याङ्कले चाहिँ हामीलाई के गर्नु पऱ्यो भने मिनिमम कस्टमा चाहिँ दिनु पऱ्यो होइन। त्यो अनावश्यक देखाएर होइन कि सही प्रपर्टी देखाएर चाहिँ हामीले चाहिँ चाहन्छौँ भने उनीहरूले त्यो दिनु पऱ्यो। र एकचोटि चाहिँ फिक्स भएको रेट जुन छ 4, 5, 6% त्यो चाहिँ नतिरुन्जेलसम्म त्यो चाहिँ हुनु पऱ्यो। अर्को एउटा म हजुरलाई भनिहाल्छु कुरा के छ भने नि, मेरो जग्गा नुवाकोटमा मेरो जग्गा ब्याङ्कमा राखौँ भन्दा म पाउँदिनँ, किन मेरो राम्रो बाटो छैन। ब्याङ्क त प्राइभेट हो नि त, उसले के हेर्छ भने जहाँनिर सडक गएको छ, जहाँनिर पानीको व्यवस्था उसले त्यहाँ मात्र दिन्छ। अब यो चाहिँ के हो त, गभर्मेन्टको पोलिसी के भने अनि गाउँले भनौँ न, म अब नुवाकोटको मान्छे एक किसिमले होइन, नुवाकोटको मेरो जग्गा जमिन छ, म त्यो चाहिँ 2 रोपनी जग्गा चाहिँ राखेर केही काम गर्छु भन्दाखेरि मैले त त्यहाँ ऋणै पाउँदैन हजुरको। हालत त यो छ नि त अहिले। यो कुरा त गभर्मेन्टले बुझिदिनु परेन। इच्छा भएर मात्र के गर्ने, मलाई त अब 20वटा रुमको चाहिँ 100वटा रुम बनाउनु छ नि त। अहिले मेरो 11जना काम गरिरहेको छ, मलाई 50जना काम गर्ने दिने इच्छा छ नि त, तर सपोर्ट के पनि छैन। सपोर्ट चाहिँ गभर्मेन्ट हुनैपर्छ भन्छु म, ब्याङ्कबाट हुनैपर्छ भन्छु म।
फेरि ब्याङ्कमा चाहिँ तपाईँको पैसा थुप्रिरहेको छ अहिले।
ब्याङ्कमा थुप्रिरहेको छ, हामीलाई देऊ न 2% देऊ, 3% देऊ, तर त्यो चाहिँ पछिसम्म त्यही नै हुनुपर्छ। हामी चाहिँ लगाउँछौँ, हाम्रो चाहिँ बच्चाहरूलाई हामी यहीँ काम दिन्छौँ नि, त्यो चाहिँ हामीसँग क्षमता छ क्या अरूको होइन। अब त्यही हो, अरू त यस्तै छ।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
हस् हजुर, यो मैले दुई चार शब्द बोल्ने मौका पाएँ। हजुर इन्टायर टिमलाई नमस्ते, धन्यवाद, जय होस्।
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। सूचना र मनोरञ्जनका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।